पछाडि गाउँको भ्यूको साथमा काफल है। काफल पर्छ पछाडि जङ्गलभरि। यसरी बस्ने पाइन्छ है। यसरी खाना भयो साथीहरू गाउँतिर। Hello everyone, welcome back to my new video. आज चाहिँ म यता माथि लेकतिर आएको थिएँ। सो यहाँ हाम्रो गाउँभन्दा माथिको यो लेक काउली भन्ने ठाउँमा गएर देखिने चाहिँ यस्तो छ दृश्य। यो चाहिँ हाम्रो काउली गाउँ हो। नुवाकोटको सूर्यगढी गाउँपालिकामा अवस्थित काउली गाउँ हो, जुन हजुरहरूले देखिरहनु भएको छ। यो घट्टी खोला भन्ने ठाउँ। अनि यहाँ माथि चाहिँ एकदम राम्रो गाउँ छ। यहाँबाट खासै देख्दैन, एउटा घर मात्रै देख्छ, तर माथि चाहिँ पुरै समूह बस्ती ठाउँ छ। यो चाहिँ पुरै लेक हो। यहाँ चाहिँ अलि यो फागुनतिर चाहिँ यहाँ माथि हिउँ पनि पर्छ। सो देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ स्कुल बन्दै रहेछ। स्कुलको लागि खार्नेहरू अनि वाल लाउने काम हुँदैछ। यताको यो लच्याङ भयो। अनि आज चाहिँ म काफल टिप्न जाँदैछु। अब अहिले तलतिर हेरौँला काफल टिपेको। काफल चाहिँ यो घर छेउतिरै पाउँछ। यहाँतिर चाहिँ यहीँ घर छ, जुन हाम्रो दिदी भेनाको घर भयो। अनि यहीँ तल जङ्गलमा चाहिँ काफल पाउँछ। सो काफल टिप्न जाउँ। म चाहिँ एक्लै नै छु, अहिले भर्खर नै आइपुगेको घरमा पनि। सो हेरौँ काफल छ कि छैन, पहिला रहेछ भने टिप्छौँ। काफल पाउन जानु चाहिँ यस्तो। काफलको बोट चाहिँ यही हो। काफल त खासै देखिनँ मैले, माथि माथि अलिअलि पाकेको रहेछ, एक दुईवटा, त्यही भयो नि टिपेर खाउँ। यो रुखमा चाहिँ काफल पाइनँ मैले। अब उतातिर जाउँ। उतातिर पनि रुख त छ। यहाँको गाउँको बच्चाहरूले खाएर भइसक्यो होला सबै। काफलको बोट त टन्नै छ यतातिर। ए जङ्गलभरि बोटै बोटै छ, तर काफल चाहिँ नरहेछ। कुनै एक दुईवटामा भेट्छ कि हेरौँ। यहाँ बाटोमा चाहिँ पुरै ऐँसेलु फलेको रहेछ। सो ऐँसेलुको आथा, ऐँसेलु खाउँ है त। यो चाहिँ ऐँसेलुको बोट। ऐँसेलु। दामी गुलियो रहेछ ऐँसेलु चाहिँ। यो चाहिँ बच्चाहरूले देख्ने जस्तो छ यतातिर। दामी छ है, रसिलो। काँडाले चाहिँ चुवासै घोच्दो रहेछ फेरि। चुवासै घोच्यो, चुवासै। उतातिरको त अब हातै नभेट्ने रहेछ। जति भेट्छ त्यति खाइदिउँ।
ल यसरी पनि खाइयो। अब उता काफल हेर्न जाउँ। यहाँ बोट चुत्रोको बोट रहेछ फेरि। यो चाहिँ चुत्रो, चुत्रो चाहिँ पाकेको रहेनछ। यो पनि मिठै हुन्छ, अमिलो अमिलो गुलियो गुलियो खतरा लाग्छ फेरि मलाई चाहिँ। यो चुत्रोको बोट उता माथि पनि टन्नै छ चुत्रोको बोट, यो फलेछ कि हेरौँ। यो काफलको बोट भइहाल्यो। एउटा देखिहाल्यो है पाकेको। चुत्रोमा पनि काँडा रहेछ। ओ यस, यहाँ चाहिँ पाकेको रहेछ है, देख्न सक्नुहुन्छ। अलिअलि पाकेको रहेछ यहाँ चाहिँ, अनि यहाँतिर पनि पाकेको छ। ओ फाइनली रातो रातो रहेछ है। अहिले यता साइडमा अलिक देख्नु भएन होला। ल काफल यही हो काफल चाहिँ। अमिलो अमिलो रहेछ। अलि मजाले पाकेको चाहिँ अलि माथितिर छ, अलि पाकेको टिपेर खान्छु। अमिलो भयो नि खानै पऱ्यो नि, कहाँ छोडिन्छ। अर्ग्यानिक चिज हो नि, अमिलो भए पनि छोड्नै भएन नि, सधैँ खानु पाउने चिज होइन। देख्न सक्नुहुन्छ काफल त्यस्तो झुप्पै त छैन। यहाँ पनि बुढाहरू छ, अब उनीहरूले पनि टिपेर खाइहाल्छ। यो चाहिँ बाँकी भएको, उनीहरूले खाएर पनि बाँकी भएको चाहिँ टिप्न आएको म। यो एउटा झुप्पो यस्तो अलिअलि, यहाँ छ एउटा कमै छ। अब चाहिँ टिप्दै खान्छु म। अर्ग्यानिक काफल है साथीहरू, बोटमा चढेर त्यही पनि। रातो रातो पाकेको। कालै त अब बुढाले टिपेर खाइसक्यो। यो रातो रातो बाँकी भएको चाहिँ अब के गर्नु, आज भर्खर आइपुग्यो। अलिक चाँडै आउन पाए त कालो कालो गुलियो गुलियो खानु पाउँथ्यो होला। यो पनि मिठै छ। सानो सानो हाँगामा छ माथि, अहिले टिप्न गयो भने भाँचेर पुग्छ तलतिर, हो तलतिर। अर्ग्यानिक काफल चाहिँ यसरी बोटमै खाइन्छ है। दामी छ है। यसरी रुखमा चढेर रुखमै बसेर खाइन्छ। गाउँघरको मजा नै यही हो कि, न त किन्नु पर्ने न केही गर्नुपर्ने। यो जङ्गलभरि रुख छ, तर सबैमा फलेको चाहिँ छैन। अहिले धेरै रुखहरू सानो नै छ। लगभग 2-4 वर्षपछि त दामी फल्छ यहाँ। हेर्न सक्नुहुन्छ यो सब काफलको बोट यहीँ माथि छ। फेरि घर पनि घर छेउमा यस्तो दामी काफलको बोट छ। चाहिँ पुरै कालो रहेछ है पाकेर।
यहाँ चाहिँ अङ्गेरीको बोट पनि रहेछ। हजुरहरूलाई थाहा छ कि छैन, यसलाई चाहिँ अङ्गेरी भनिन्छ। यो खानु पनि मिल्छ यसको यो गेडा पाकेपछि चाहिँ। यो चाहिँ अहिले चाहिँ भर्खरै फुल मात्रै फलेको रहेछ, पाकेपछि छैन। यसको गेडा खाएपछि चाहिँ मुख पुरै पर्पल कलरको हुन्छ पुरै। सानो सानोमा खुब खाइन्थ्यो, अहिले पनि खान त हुन्छ, पाकेकै नरहेछ। यसलाई चाहिँ अङ्गेरी भनिन्छ। हजुरहरूले पनि खानुभयो होला सानोमा। ल साथीहरू, यो चाहिँ काफलको सानो हाँगा टिपेको देख्न सक्नुहुन्छ। यो पनि पुरै काफलको बोटै बोट छ पछाडि जङ्गलभरि। अनि यो अङ्गेरी भइहाल्यो भर्खर देखाएको। अनि यो यता यो चुत्रोको बोट भयो। यहाँ मेरो पछाडि पनि हेर्न सक्नुहुन्छ, यो जुन आथा यसको न यो काँडा काँडाले घोच्दो रहेछ। यो पनि खुब मिठो हुन्छ, अहिले चाहिँ पाकेको छैन। म चाहिँ अब काफल खान्छु। दामी छ है साथीहरू, अर्ग्यानिक काफल। यो चाहिँ अलि अमिलो रहेछ, कालो कालो चाहिँ दामी गुलियो। पुरै टुप्पो टुप्पोमा कालो कालो काफल पनि छ। आफू 80 केजीको मान्छे हाँगै भएको थियो भने तनाव हुन्छ, त्यही भएर धेरै टुप्पोमा त्यो चढेर टिप्न सकेन। जे जति भेट्यो त्यही टिप्यो। अब अरू पनि हेर्छु, अझै भेट्यो भने अझै टिपेर खानेछु। यहाँ चाहिँ मान्छे बोलेको रहेछ, चियान डाँडा रहेछ यो चाहिँ। तलबाट कपाल टिपेर घुमेर यहाँबाट माथि आउँदैछु। अहिले डाँडामा बसेर खाँदै बस्छु एकछिन। सरर हावा चलिरहेछ डाँडामा। म चाहिँ काफल टिपेर डाँडातिर जाँदैछु। दामी हावा चलिरहेछ। यो डाँडा छ यहाँ, चिसो मिठो हावा पनि चलिरहेछ। आज चाहिँ तुवालो लागे जस्तो भएको छ पुरै। सिन चाहिँ देखेको छैन, तर पानी पऱ्यो तुवालो बस्यो भने चाहिँ यहाँबाट दामी सिन देख्छ है। यो माथिको डाँडा भयो, लाङटाङ सुब्बा, लाङटाङ सुब्बा दामी देख्थ्यो, तर पुरै तुवालो लागेको छ, खासै केही देखाएको छैन। त आज यहाँ त्यही आज एक दिन बस्छु होला, भोलि फेरि तल जान्छु, अनि पछि फेरि घर जानुपर्ने हुन्छ। भोलि फेरि कति भ्याउँछ यसो माछा मार्छु, माछा माऱ्यो भने भिडियो आउनेछ, सो माछा मारेको भिडियो हेरिदिनु होला। मैले चाहिँ काफल टिपेर आइसकेँ। यहाँ दामी बस्ने डाँडा छ, सरर हावा पनि चलिरहेछ। यो चाहिँ दामी छ है काफल। बोटै टिप्यो भनेर गाली नगर्नु होला, नभेटेर चाहिँ पुरै हाँगा नै भाँचेर लिएर आएको छु। कालो चाहिँ दामी मिठो हुन्छ है, रातो भन्दा नि मेन चाहिँ कालो मिठो हुन्छ। यो हरियो पनि टक्क साँधेर खायो भने चाहिँ फेरि दामी हुन्छ, तर पाकिहाल्छ त्यो दुई दिनमा। मेन त यो सिमसिम पानी पऱ्यो भने चाहिँ काफल दामी पाक्छ, रसिलो पनि हुन्छ। तर पानी नपरेको धेरै भइसक्यो, त्यही भएर नि काफलमा खासै रस पसेको रहेनछ। मैले चाहिँ रुखमा चढेको बेला गोजीमा पनि हालेर लिएर आएको छु। ले पुरै रस पेन्टमै लाग्यो मेरो, गर्नु सक्नुहुँदैन।
टिपेर लिएर आएको। टक्क पछाडि गाउँको भ्यूको साथमा काफल है त। अब चाहिँ अघिको जुन लिएर आएको थिएँ मैले टिपेर काफल खाँदैछु। देख्न सक्नुहुन्छ, गोजीमा अझै अलिकता छ। आजको भिडियो चाहिँ यहाँ एन्ड गर्छु। त्यही काफल टिपेर खाएको देखाउन खोजेको हजुरहरूलाई। यही घर मुनिको जुन जङ्गलबाट टिपेर लिएर आएको भर्खर गाउँको गाउँघरको विशेषता चाहिँ यही हो। अब चाहिँ जङ्गलतिर काफल पाउँछ, चुत्रो पाउँछ, ऐसेलु सबै पाउँछ यतातिर चाहिँ। सो ल यहाँ एन्ड गर्छु। Thank you so much for watching.
ऐसेलु खान आउनु है साथीहरू गाउँतिर। ऐसेलुको बोट पुरै यसरी यसरी परेको छ। यो चाहिँ मेरो बिहानको खाजा। गाउँघरमा बस्यो भने यसरी नेचुरल खाजा बिहान बिहानै खान पाइन्छ है साथीहरू।